नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। संहितामा प्रदेशको चासो सम्बोधन गर्न मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन, अधिकार बाँडफाँडमा तदारुकता। कोशी सरकार र प्रदेश 1 पुनः नामाकरण संघर्ष समितिको टोलीबीचको वार्ता निष्कर्षविहीन, भोलि पुनः बस्ने। कैलालीको टीकापुरमा सरकारी जग्गा हडपेको आरोपमा 249 जना विरुद्ध मुद्दा दायर, नगर विकासका 27 पदाधिकारी पनि परे। देशका विभिन्न भूभागमा सुँगुरमा लाग्ने स्वाइन फिभर देखियो, सचेत रहन किसान तथा पशुपालकलाई ललितपुर महानगरको आग्रह। र एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा क्यानाडा विरुद्ध नेपालको 7 रनको जित, कप्तान पौडेल एक्लैले लिए 4 विकेट। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयनलाई प्रभावकारी बनाउन सक्रियता बढाउनु भएको छ। प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनको सवालमा प्रदेशका मुख्यमन्त्रीहरूले व्यक्त गरेको भावना यथाशीघ्र सम्बोधन गर्न संघीय सरकारका मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालको अध्यक्षतामा सिंहदरबारमा मन्त्री परिषदका सदस्यसँग साथै प्रदेशका मुख्यमन्त्रीको बैठक बसेको थियो। मुख्यमन्त्रीहरूको सक्रियताबाट संघीयता कार्यान्वयनमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री दाहालले आफ्नो नेतृत्वको सरकारले संघीयता कार्यान्वयनलाई विशेष प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। यस्तै प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनलाई सबल बनाउने विषयमा बिहिबार नै सत्ता साझेदार दलका शीर्ष नेता प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनका लागि संघ प्रदेश र स्थानीय तहबीच समन्वयमा देखिएका समस्या र समाधानका लागि आगामी दिनमा अपनाउनु पर्ने उपायबारे छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले हिजो राष्ट्रिय समन्वय परिषद बैठक बोलाएर संघीयता कार्यान्वयनका सम्बन्धमा गर्न बाँकी काम र देखिएका समस्याबारे छलफल गर्नुभएको थियो। प्रदेशका मुख्यमन्त्रीहरूले भने संघीय सरकारका मन्त्रीहरू र कर्मचारीको चर्को आलोचना गरेका छन्। संघीयता कार्यान्वयनमा संघीय मन्त्रीहरू उदासीन भएको र मन्त्रालयहरूले गर्नुपर्ने काममा तत्परता नदेखिएको उनीहरूको आरोप छ। अब पालो जनता के भन्छन्को। संघीयता कार्यान्वयनका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज छलफल गर्नुभयो। सत्ता गठबन्धनका सहयात्रीदेखि सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्नुभएका उहाँले आजै सिंहदरबारमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीसँग पनि कुराकानी गर्नुभयो। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, संघीयता कार्यान्वयनको पहल स्वरूप प्रधानमन्त्रीको सक्रियता तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
समुच्च जनतालाई हित हुने कार्य हो भने अगाडि बढ्नु पर्यो। त्यसबाट त्यो नेतालाई मात्रै हित हुने कार्यमा गर्नु भएन।
अब यो हाम्रो देश जस्तो नेपाल जस्तो गरिब मुलुक छ होइन, विकासोन्मुख देशमा चाहिँ यो सङ्घीयता चाहिँ टिक्छ जस्तो मेरो विचारमा चाहिँ लाग्दैन।
यो त अब उहाँ नै आफै असफल भएको जस्तो देखिन्छ। अब अहिले अब आफै धर्माउनु थाल्नु भएको छ।
आम जनमानसमा सङ्घीयता अलिकति जनताले चाहिँ भने पाच्य भएकै छैन, जनताले सङ्घीयता स्वीकारेकै छैन।
म मधेस प्रदेशको भएको हुनाले अस्ति पनि मधेसका सारा मन्त्रीमण्डल, मुख्यमन्त्री सहित सारा क्याबिनेट उठेर यहाँ आएको थियो र उहाँले 30 दिनभित्र सङ्घीयताको बारेमा त्यहाँ माने के अरे छ प्रहरीको ऊ छ सेवा, उहाँले प्रहरी कानुन ल्याइराख्नु भएको छैन। अरू अरू सङ्घीयता त ल्याउनु भएछ तर अधिकार दिइराख्नु भएको छैन।
कोशी प्रदेश सरकार र प्रदेश 1 पुनर्नामाकरण संयुक्त संघर्ष समितिले बनाएको वार्ता टोलीबीच भएको वार्ता निष्कर्षविहीन बनेको छ। आजको वार्ता एजेन्डामा प्रवेश नै नगरी शुक्रबार बिहान पुनः बस्ने सहमतिमा स्थगित भएको हो। आज भएको वार्तामा सरकारी वार्ता टोली र प्रदेश नम्बर 1 पुनर्नामाकरण संघर्ष समितिले बनाएको वार्ता टोलीका बीचमा परिचय तथा केही औपचारिक कुराकानी भएको थियो। वार्तामा प्रदेश नम्बर 1 पुनर्नामाकरण संघर्ष समितिको तर्फबाट बनेको वार्ता समितिले आफ्नो एजेन्डा प्रस्तुत गरेको थियो। वार्तामा सहभागी पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेतीले वार्ता सकारात्मक रूपमा अगाडि बढेको बताउनुभयो। उहाँले भोलि पुनः बस्ने गरी आजको वार्ता स्थगित गरिएको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की विवादमा पर्नु भएको छ। हालै एक सार्वजनिक कार्यक्रममा आफैले दिएको अभिव्यक्तिले उहाँ अहिले विवादमा तानिनु भएको हो। विद्यालयका फर्स्ट बेन्चरहरू खरदार भएको तर आफू लास्ट बेन्चर भएर पनि मुख्यमन्त्री बनेको अभिव्यक्ति दिएपछि कर्मचारी संगठनले विरोध जनाइरहेका छन्। एक रिपोर्ट। तालीको जोशमा होस गुमाएपछि उत्तेजित भएर भाषण दिने बानी नेपालका अधिकांश नेताहरूमा छ। यस्तै अभिव्यक्ति दिएर अहिले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की विवादमा तानिएका छन्। मुख्यमन्त्री कार्कीले एक सामुदायिक विद्यालयमा दिएको अभिव्यक्ति यतिबेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। मोरङको साजीलाल माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोहमा मुख्यमन्त्री कार्कीले विद्यालयका फर्स्ट बेन्चरहरू खरदार भएको तर आफू लास्ट बेन्चर भएर पनि मुख्यमन्त्री बनेको दावी गरे। फर्स्ट बेन्चमा बस्नेले कसरी हुन्छ भुँडी भर्न मात्र जान्यो र ऊ अहिले खरदार भएको भन्दै आफू लास्ट बेन्चमा बस्ने विद्यार्थी मुख्यमन्त्री बनेको उनको अभिव्यक्ति थियो।
पनि क्लासमा बस्ने लास्ट बेन्चकै मान्छे हो। फर्स्टमा बस्नेले त केवल लेख्ने पढ्ने मात्रै जानो, कसरी लोकसेवा पास गर्ने र भुँडी भर्ने मात्रै जानो। ऊ अहिले खरदार छ, म मुख्यमन्त्री छु।
मुख्यमन्त्री कार्कीले दिएको यो अभिव्यक्ति अहिले आफैलाई भारी परेको छ। प्रदेश सरकारको मुख्यमन्त्रीको अभिव्यक्ति अपरिपक्व र हचुवा भएकाले राष्ट्र सेवक कर्मचारीको शिर निहुरिएको भन्दै कर्मचारी संगठनहरूले विरोध जनाएका छन्। नेपाल निजामती कर्मचारी संगठन मोरङले विज्ञप्ति नै जारी गरेर मुख्यमन्त्री कार्कीले शैक्षिक कार्यक्रममा दिएको अभिव्यक्तिले सिंगो राष्ट्र सेवक क्षेत्रलाई दुखित बनाएको उल्लेख गरेको छ। मुख्यमन्त्रीले व्यक्त गरेको विचार आफैमा अपरिपक्व, उन्मादपूर्ण कोरा अभिव्यक्ति भएको भन्दै संगठनले उक्त भनाइप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। यता नेपाल निजामती कर्मचारी युनियनले पनि मुख्यमन्त्री कार्कीको अभिव्यक्तिले राष्ट्र सेवक कर्मचारीको शिर झुकाएको भन्दै आपत्ति जनाएको छ।
कोशी प्रदेशका मुख्यमन्त्रीले दिनुभएको अभिव्यक्तिले राजसेवक कर्मचारीहरूलाई अत्यन्त दुखित बनाएको छ। स्थायी सरकार समेत भन्ने कर्मचारी तन्त्रको आत्मसम्मानमा आँच आउने तथा मानमर्दन हुने गरी मुख्यमन्त्री जस्तो जिम्मेवार पदमा रहेको राजनीतिक नेतृत्वबाट यस्ता किसिमका गैरजिम्मेवार अभिव्यक्ति आउनु विडम्बनाको विषय हो।
अघिल्लो बेन्चमा बसेर मेहनत गर्नेहरू खरदार मात्रै हुन्छन् र पछिल्ला बेन्च बस्नेहरू मुख्यमन्त्री बन्छन् भन्ने अभिव्यक्तिले बालबालिकामा कस्तो सन्देश प्रवाह हुन्छ भन्दै कर्मचारीले प्रश्न समेत गरेका छन्। एउटा राष्ट्र सेवक मेहनत साथ लागेमा जस्तो मन्त्री मुख्यमन्त्री बन्न सक्ने र मुख्यमन्त्रीहरू यो जुनीमा पनि खरदार वा कुनै प्रकारको राष्ट्र सेवक बन्न नसक्ने उनीहरूको टिप्पणी छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। राष्ट्रिय सभाका दुई समितिको टोलीले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको स्थलगत अनुगमन गरेको छ। दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सदस्यले आज निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको बारेमा जानकारी लिनुका साथै स्थलगत अनुगमन तथा निरीक्षण गरेका हुन्। निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले तोकिएकै समयमा काम सम्पन्न हुने अवस्था नरहेको बताउनुभयो। उहाँले 2081 का अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्ने गरी काम अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
यसलाई चाँडै सम्भव गर्नका लागि चाहिँ हामी सरकारलाई यसलाई विशेष ध्यान दियोस्। अबको बजेट अधिवेशन, अब 2081 सालका चाहिँ अधिवेशनहरू चाहिँ यहीँबाट सम्पन्न हुने गरी तयारी गर्नका लागि चाहिँ हामी नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछौँ, आयोजनालाई पनि हामी ध्यान आकर्षण गराउँछौँ।
अनुगमनका क्रममा शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक मचाकाजी महर्जनले निर्माणाधीन संसद भवनको स्ट्रक्चरको काम सकिसकेको बताउनुभयो। उहाँले असार मसान्तसम्म इन्टेरियरको काम सकिने पनि बताउनुभयो।
भवनको चाहिँ अलमोस्ट स्ट्रक्चरल कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ। अब इन्टिरियर कामतर्फ हामी लागेपछि असार मसान्तसम्ममा इन्टिरियरको जुन समयावधि हामीले दिएका छौँ त्यो सम्ममा चाहिँ यो मुख्य संरचनाहरू, भवन, हल, भिभिआइपी कक्षहरू सबै यो इन्टेरियर डेकोरेसन, फर्निचरका लगायतका कामहरू सम्पन्न गरेर लक्ष्य अनुरूप चाहिँ अब हामीले आउँदो वर्षीय अधिवेशनलाई चाहिँ हामी लक्षित गरेर हामीले काम अगाडि बढाइरहेका छौँ।
उपमहानिर्देशक महर्जनले आगामी वर्षीय संसद अधिवेशन लक्षित काम भइरहेको बताउनुभयो। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको टीकापुर स्थित सरकारी जग्गा हडपेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर विकास समितिका 27 पदाधिकारी सहित 249 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले लामो अनुसन्धानपछि आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। टीकापुर नगरपालिका 1 स्थित टीकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष लगायत पदाधिकारीको मिलिमत्तमा नक्कली रसिद बनाई समितिका अध्यक्ष, सदस्य एवं कर्मचारीको संलग्नतामा घडेरी आफन्त लगायतको नाममा लगेको उनीहरूमाथि आरोप छ। टीकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी जग्गा व्यक्ति तथा संघ संस्थाहरूलाई वितरण गरी हक हस्तान्तरण गरिएको खुलेको छ। यसरी जग्गा हडप्दा नगर विकास समितिको नाममा नक्कली कागजात खडा गरेको अख्तियारको आरोप छ। अख्तियारले टीकापुर नगर विकास समितिका तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललिता ताम्राकार, धीरज राज रेग्मी लगायत 27 जनाको संलग्नतामा सरकारी जग्गा हडपिएको आरोप लगाएको छ। टीकापुर बजार क्षेत्र वरिपरिको करिब 30 बिघा जग्गा सरकारी जग्गा टीकापुर विकास समितिका पदाधिकारीको नाममा दलका कार्यकर्ता र आफन्तलाई वितरण गरिएको थियो। यसलाई काठमाडौँको ललितपुर निवास ललिता निवासभन्दा ठूलो घोटाला मानिएको छ। सुन तस्करी जाँचबुझ आयोगले पूर्व सभामुख एवं माओवादी नेता कृष्ण बहादुर महराको बयान लिएको छ। आज आयोगकै कार्यालय सिंहदरबारमा बोलाएर आयोगले महराको बयान लिएको हो। महरा अघिल्लो वर्षको पुस 10 मा फ्लाइ दुबईबाट नेपाल भित्रिएको इलेक्ट्रिक सिगरेट वेप मार्फत तस्करी भएको 9 किलो सुनसँग जोडिनु भएको छ। वेप चिनिया नागरिक ली हाङसोले नेपाल ल्याएका थिए। उनी अहिलेसम्म पनि फरार छन्। उनीसँग महराको कनेक्सन देखिएको थियो। उक्त तस्करी प्रकरणमा जोडिएका महराका छोरा राहुल महरा भने पूर्वपक्षका लागि थुनामा छन्। यस्तै आयोगले विद ल्याबका सञ्चालक रहेका भीमकान्त भण्डारीको समेत बयान दिएको छ। सरकारले साउनमा तस्करी भएको 61 किलो सुन र वेप मार्फत भएको सुन तस्करीबारे छानबिन गर्न असोजमा उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली राम अर्यालको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले सुन तस्करीमा संलग्नहरूमाथि बयान लिइरहेको छ। हिन्दू राष्ट्र र राजसंस्था फाल्दै मुलुक गणतान्त्रिक व्यवस्थामा लैजान भूमिका खेल्ने प्रमुख दल नेपाली कंग्रेसभित्रै हिन्दू राष्ट्रको एजेन्डा बलियो बन्दै गएको छ। कंग्रेसकै शीर्ष तहका नेताहरू पनि देशमा हिन्दू राष्ट्रको एजेन्डा पार्टीबाटै अनुमोदन गरेर जानुपर्ने पक्षमा देखिन्छन्। कंग्रेसका सांसद समेत रहेका केन्द्रीय सदस्य शंकर भण्डारी त सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको संयोजक नै बन्नु भएको छ। एक रिपोर्ट।
कांग्रेसका मतदाताको त कुरै छाडौं, पार्टीका नेता र कार्यकर्ता पनि पार्टीको नीति निर्देशक सिद्धान्त के हो भन्नेमा बेखबर बनिरहेका छन्। जसमध्येको एउटा उदाहरण हो पार्टीको धर्मप्रतिको दृष्टिकोण। कांग्रेसभित्र हिन्दू राष्ट्रको विषय नउठ्ने गरेको होइन, तर सिंगो पार्टीले वर्तमान अवस्थामा केन्द्रित भएर संविधान अनुसार अगाडि बढेको छ। पार्टीको स्पष्ट लाइन हुँदाहुँदै पनि हिन्दू राष्ट्रको एजेन्डालाई कांग्रेसले बोक्नुपर्ने मत पनि कांग्रेसभित्र छ। धर्मको प्रश्नमा कांग्रेसका शीर्ष र केन्द्रीय तहका नेताहरू तटस्थ झैं देखिए पनि धर्म निरपेक्षताको बचाउ गर्ने भन्दा हिन्दू राष्ट्रको पक्षमा आवाज बुलन्द गर्नेहरूको संख्या पार्टीभित्र प्रशस्त भेटिन्छन्। स्वयं वरिष्ठ नेता डाक्टर शेखर कोइराला हिन्दू राष्ट्र हुनुपर्ने पक्षमा देखिन्छन् भने केन्द्रीय सदस्य तथा सांसद शंकर भण्डारीको नेतृत्वमा त सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा समेत भएको छ। यसअघि 2077 सालको महासमितिको बैठकमा पनि भण्डारीकै नेतृत्व हिन्दू राष्ट्रको पक्षमा कांग्रेस उभिनुपर्ने भन्दै करिब 700 बढी प्रतिनिधिको हस्ताक्षर बुझाएका थिए। लगभग 95% भन्दा बढी जनताको आस्था विश्वासलाई उपेक्षा गरेर राष्ट्रिय एकताको अभ्यासमा खलल पुग्ने गरी आकस्मिक र अविवेकी ढंगले धर्म निरपेक्षताको मतिहार बन्ने काम राजनैतिक दृष्टिले पनि त्रुटिपूर्ण भएकाले त्यसलाई सच्याएर नेपालीलाई सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न महाअभियानको घोषणा गरेको सांसद भण्डारी बताउँछन्। धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म राष्ट्रिय अस्तित्व र स्वतन्त्रता कायम रहन नसक्ने उनको दावी समेत रहेको छ।
वैदिक सनातन हिन्दू राष्ट्र यो देशको मूल धर्म हो। संसारका अनेक मुलुकहरू आफ्नो मूल धर्ममा जोगाएर राखेका छन्, संरक्षण गरिराखेका छन्। अमेरिकाले किन नहोस् होइन भन्ने विषय हो काङ्ग्रेसभित्र। तर कङ्ग्रेसभित्र यो कुरामा ढिलाइ भयो, स्वयं काङ्ग्रेसभित्र पनि भनी परिस्थिति योभन्दा बाहिर जान सक्छ, जे पनि हुनसक्छ यहाँ स्थिति। त्यो कङ्ग्रेस पार्टीले नै अहिले सबै कुराको परिवर्तनको नेतृत्व गरेको अवस्था हो। कति कुरा गलत कति सत्य त्यसको समीक्षा अर्को बाटो हो। तर अहिलेका 7 सालको परिवर्तनदेखिको हरेक परिवर्तन र राजनीतिक व्यवस्थापनलाई हेर्दा कङ्ग्रेस पार्टीकै नेतृत्वमा भएको कुरालाई तथ्यलाई आधार मानेर यो वैदिक सनातन धर्मको कुरा यो देशको मूल धर्म हो। यो पार्टी र भन्दा माथि देश छ।
हिजो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारा बोक्ने काङ्ग्रेससँग गणतन्त्र स्थापनापछि नारा, नीति वा निर्देशक सिद्धान्त केही पनि छैन। गणतन्त्र र संहिता पक्षधर राजनैतिक दलहरूकै कार्यशैलीमा प्रश्न उठेको समयमा सरकारमा सहभागी भएको पार्टीले यस्ता महाअभियानलाई एजेन्डाको रूपमा लिनु नै मूर्खता हो, जसका कारण सरकार र वर्तमान व्यवस्थाप्रति जनतामा निराशा बढेको छ। एउटा बलियो पृष्ठभूमि रहेको पार्टीभित्र अहिलेको समय र सन्दर्भमा हिन्दू राष्ट्रको मुद्दा ग्रहण गर्नुले शंकापूर्ण प्रश्न खडा गरिदिएको छ। यस हिसाबले पनि काङ्ग्रेसमा धार्मिक विश्वास पार्टीगत भन्दा पनि व्यक्तिगत अवस्थाको विषय रहँदै आएको पाइन्छ। कुनै व्यक्तिले राजनीतिमा लोकप्रिय बन्नका लागि जनतामा फर्किन हिन्दू राष्ट्रलाई अस्त्र बनाउन खोजेको झैं देखिन्छ।
मलाई लाग्छ अब यो गन्जागोल स्थितिमा नेपाली काङ्ग्रेस फेरि हिन्दू राज्यतर्फ, देशलाई हिन्दू राज्य निर्माण गर्ने अभियानमा लाग्यो भने राज्यमा फेरि एक किसिमको अराजकता निम्तिन्छ। हुनसक्छ बहुमत यहाँ हिन्दूको छ नि, 80% हिन्दूहरू छन्, तर पनि के बिग्रिएको छ त? तर पार्टीभित्र केही समूहहरू हुन्छन्, ती समूहहरूले आफ्नो गुट मजबुत गर्नको लागि बनाउन सक्छ। एक किसिमको सेन्टिमेन्ट छ नि जनतामा हिन्दूसँगको लिगेसी, त्यसलाई ल्याउन सकिन्छ कि भन्ने प्रयत्न पनि हुन सक्ला। ती अनौठा कुराहरू होइनन्, हुन्छन् ठुला पार्टीहरूमा यस्ता चाहिँ विभिन्न प्रवृत्ति, विभिन्न घटनाक्रमहरू, विभिन्न एजेन्डाहरू उठाउने समूह व्यक्तिहरू हुन्छन्, ती लोकप्रिय हुनको लागि पनि हुन्छन्। हेर्नुहोस्।
देशमा अहिले व्याप्त व्यथिति लगायत समस्याको सम्बोधन विद्यमान व्यवस्थाबाट हुन नसक्ने देखेर संहिता खारेजी तथा सनातन हिन्दू राष्ट्र एवं राज संस्थाको पुनर्स्थापना गर्न केही पक्षहरू जुर्मुराएको समयमा देशकै ठूलो पार्टीभित्र यो तहको बहस हुनुले कस्तो अर्थ राख्ला, त्यसमा नेताहरू सचेत हुनुपर्ने देखिन्छ। अर्कोतर्फ हिजो हिन्दू राष्ट्र रहँदा पनि अन्य धर्मप्रति कुनै वैरभाव नरहेको सहिष्णुता मुलुक फेरि किन काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको पक्ष बहस हुँदैछ, त्यो खोजीको विषय बन्न सक्नेछ। अर्कोतर्फ संविधान निर्माणकर्ता राजनीतिक नेतृत्व पंक्तिले जनतालाई स्पष्ट पार्नुपर्नेमा स्वयं आफै हिन्दू राष्ट्र नेपाल स्थापनाको एजेन्डा लिएर हिँड्ने कुरा आजको चासोको विषय बनेको छ। सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्यहरूले सुरक्षण मुद्रणको कुनै पनि काम निजी क्षेत्रलाई दिन नहुने धारणा राखेका छन्। निजी क्षेत्रलाई दिँदा नियमन गर्न समेत चुनौती रहेको भन्दै उनीहरूले सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको भन्दै सार्वजनिक संस्थाहरूलाई दिनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। सुरक्षण मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीहरूलाई मुद्रण गर्नका लागि निजी क्षेत्रलाई नदिइने भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा सांसदहरूको संशोधन उप छलफल गर्दै सुरक्षण मुद्रण गर्नुपर्ने सामग्रीहरू मुद्रण गर्न निजी क्षेत्रलाई नदिने निर्णय भएको हो। विधेयकमा सुरक्षण मुद्रण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, नागरिकता, बैंक नोट र राहदानी बाहेकका सामग्रीहरूलाई अन्य व्यक्ति वा निकायहरूमा पनि दिन सकिने व्यवस्था आएपछि सांसदहरूले संशोधन हाल्दै सरकारी निकाय भन्दा बाहिर मुद्रण गर्न दिन नहुने बताएका थिए। सोही संशोधन उप छलफल गर्दै समितिले सुरक्षण मुद्रणसँग सम्बन्धित कुनै पनि सामग्रीहरू निजी क्षेत्रलाई मुद्रणसँग नदिने गरी सो विषय टुङ्ग्याएको हो। यद्यपि नेपाल सरकारले नसकेको खण्डमा सरकारकै स्वामित्वमा रहेका निकायहरूलाई भने मुद्रणको जिम्मेवारी दिन सकिने व्यवस्था गरिएको छ।
बैठकमा बोल्दै समिति सदस्य देवेन्द्र पौडेलले निजी क्षेत्रलाई पैसा दिएर गराउनु पर्ने काम सार्वजनिक संस्थाहरूलाई नै गराउन सके ती संस्थाहरूको समेत उन्नति हुने बताए। काम नपाएर बसेका कतिपय मुद्रणसँग सम्बन्धित संस्थाहरू रहेको भन्दै उनले तिनैलाई दिनुपर्ने धारणा राखे।
यस प्रकृतिका यो काम गर्ने मुद्रणसित सम्बन्धित कुनै न कुनै रूपमा जोडिएका सरकारले स्थापित गरेका संस्थाहरूलाई नेपाल सरकारले छाप्न नसक्ने हो भने ती पनि अलिअलि चाहिँ सार्वजनिक सेयर पनि छ त्यहाँ छन्लाई, तर स्वामित्व चाहिँ नेपाल सरकारको बढी छ, उनीहरूलाई चाहिँ दिने गरी तोकियो भने ती संस्था पनि बच्छन्, दुई चार पैसा नाफा भयो भने पनि संस्था टिक्छन्। मेरो चाहिँ प्रश्न त्यो धारणा छ।
यस्तै प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले सुरक्षण मुद्रण सुरक्षाको हिसाबले पनि चुनौतीपूर्ण हुने भन्दै निजी क्षेत्रलाई दिएमा सुरक्षा नहुने बताइन्। दुरुपयोग हुँदा त्यसको जिम्मेवारी कसले लिने भन्दै उनले राज्यले नै सुरक्षण मुद्रणको सम्पूर्ण काम गर्नुपर्ने बताइन्।
अब यो निजी क्षेत्रलाई दिने कुरा त्यति असम्भव त नहोला होइन, तर चाहिँ सुरक्षाको ग्यारेन्टी के हुन्छ? के चाहिँ अहिले चाहिँ राज्यले सञ्चालन गर्दाखेरि जसरी तिनवटा घेराभित्र सञ्चालन गरेर सुरक्षा एकदम मजबुत बनाएर मिसयुज नहुने हिसाबले गर्छौँ भने जस्तो के यो व्यक्ति र निकायलाई चाहिँ यो दिँदै गर्दाखेरि त्यसको सुरक्षाको चाहिँ ग्यारेन्टी हुन्छ त?
यता प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले पनि सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको भन्दै सरकारले नसकेको सुरक्षण मुद्रणको काम सार्वजनिक संस्थाहरूलाई दिनुपर्नेमा जोड दिइन्। निजी क्षेत्रलाई दिँदा नियमन गर्न समेत चुनौती हुने उनको भनाइ छ।
जुन नागरिकको सुरक्षासँग जोडिएर हामीले सुरक्षा मुद्रणको कुरा गरिरहेछौँ भने यो निजी क्षेत्रलाई दिँदाखेरि हामीले त्यसलाई नियमन गर्ने कसरी भन्ने कुरा बारम्बार उठिरहेछ। त्यसकारण यी विषयमा सरकार जिम्मेवार हुनुपर्छ र यसको बारेमा सरकारले पनि जिम्मा लिनुपर्छ भन्ने मेरो एउटा लजिक जुन हाम्रो मान्यज्यूले राख्नु भएको छ संशोधन, यसमा मैले समर्थन गरेँ।
भट्टराईले निजी क्षेत्रलाई सुरक्षण मुद्रणको काम दिन नहुने समेत धारणा राखिन्। समितिका सबै सदस्यहरूले सुरक्षण मुद्रणको कुनै पनि काम निजी क्षेत्रलाई दिन नहुने धारणा राखेका छन्। काठमाडौँ महानगरपालिकाले शान्ति बाटिकामा धरना तथा विरोध प्रदर्शन गर्न रोक लगाएपछि पीडितहरू आन्दोलित बनेका छन्। बिहिबार पीडितहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आफूहरूलाई शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने र आफ्ना कुरा राख्न पाउने संविधान प्रदत्त अधिकारमाथि महानगरका मेयर बालेन शाहले हस्तक्षेप गरेको भन्दै शान्ति बाटिकामा आफूहरूको धरना जारी रहने बताएका छन्। एक रिपोर्ट।
शान्ति बाटिकामा विभिन्न माग तथा मुद्दा लिएर छुट्टा छुट्टै समूहमा धरना बस्दै आएका पीडितहरूले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले तानाशाही व्यवहार देखाएको आरोप लगाएका छन्। धरना तथा विरोध प्रदर्शन गर्न रोक लगाएको भन्दै मेयर शाहलाई हिटलर नबन्न उनीहरूको आग्रह छ। शान्ति बाटिकामा लामो समयदेखि विभिन्न माग तथा मुद्दा लिएर पीडितहरूको छुट्टा छुट्टै समूह धरना बस्दै आएका थिए। तर गत सोमबार महानगरले शान्ति बाटिकामा धरनारत पीडितहरूलाई हटाएसँगै पीडितहरू महानगर विरुद्ध रुष्ट देखिएका हुन्। मेयर शाहले गरिबमाथि दमन र अत्याचार गरेको भन्दै सरकारबाट मात्र नभई मेयर बालेनबाट पनि पीडित भएको 238 दिनदेखि आरती शाहको न्यायको लागि भन्दै धरनामा बसेका आरती शाहको दाजु प्रेम शाह बताउँछन्।
सरकारबाट पीडित नभइकन, प्रहरीबाट मात्र पीडित नभइकन र मेरो बहिनीको हत्याराबाट पीडित मात्रै नभइकन काठमाडौँका मेयर बालेन शाहज्यूबाट पनि हामी चाहिँ पीडित भएका छौँ। उहाँ चाहिँ अहिलेसम्म काठमाडौँमा जे जति गर्नुभएको छ सबै तानाशाह जतिको जति गर्नुभएको छ।
त्यस्तै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति उपत्यकाका सदस्य मुना केसीले गत सोमबार धरनारत महिला तथा बालबालिकाहरूलाई नगर प्रहरीले जबरजस्त शान्ति बाटिकाबाट निकालेर ज्यादती गरेको बताएका छन्। उनले महिलामाथि ज्यादती गर्ने मेयर र नगर प्रहरीलाई राज्यले कारवाही गर्नुपर्ने माग गरेका छन्। आफूहरूको आन्दोलन जारी रहेको भन्दै शान्ति बाटिका नछाड्ने अडान राखेका छन्।
महिलामाथि यो ज्यादती, यो तानाशाही व्यवहार उहाँले देखाउनु भयो। उहाँले हामीलाई जवाफ दिनुपर्नेछ, उहाँलाई राज्यले कारबाही गर्नुपर्नेछ, सोधिदिनु पर्नेछ।
त्यसैगरी विगत 25 दिनदेखि धरनारत न्यायाधीश भुवन गिरीकी पत्नी आरती गिरीले आफूहरूलाई न्यायालयले मर्न बाध्य बनाएको बताइन्। आफूमाथि राज्यले आतंक मच्याएको उनको गुनासो थियो।
म नमस्कार गर्ने लायक पनि छैन, अभिवादन गर्ने लायक पनि छैन, किनकि मलाई यो राज्यले, यो न्यायालयले आज मलाई मर्न बाध्य बनाइरहेको छ। आज म कुन अवस्थामा छु, सास किनेर बाँचिरहेको छु, त्यही माथि यो सरकारको दमन,
पीडितहरूको व्यवस्थापनका लागि आफूहरू जिम्मेवार नभएको भन्दै संघीय सरकारलाई देखाएर महानगर पन्छिएको देखिन्छ। स्थानीयदेखि संघीय सरकारले नै एकले अर्कालाई देखाएर पन्छिने प्रविधि भने यो पहिलो पटक होइन। तर पीडितहरू महानगरको कदमपछि बिचल्लीमा पर्दा पनि सरकार टुलु टुलु हेरेर बस्नुले चाहिँ सरकारको खिल्ली उडाएको छ। सेभेन स्टार फोर्कीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
ललितपुर महानगरपालिकाले अफ्रिकन स्वाइन फिभर देखिएको भन्दै महानगरभरिका किसानलाई सचेत गराएको छ। आज सूचना जारी गर्दै महानगरले लमजुङ, कास्की, तनहुँ, ललितपुरको गोदावरी नगरपालिका र काठमाडौँको कृतिपुर नगरपालिकामा समेत सुँगुरमा लाग्ने महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर देखिएको पुष्टि भएको जनाएको छ। महानगरले किसानलाई फर्ममा जैविक सुरक्षाका विधि अवलम्बन गर्न आग्रह गरेको छ। यस्तै बङ्गुर पालिएको खोर र फर्म परिसरमा नियमित सरसफाई गरी चुना, ब्लिचिङ पाउडर, फर्मालिन लगायत उपाय प्रयोग गरी निसंक्रमण गर्न पनि भनेको छ। महानगर पशु शाखाले रोगको शंका लागेका पशुलाई स्थानबाट छुट्याएर अलग राख्न, मरेका पशुलाई राम्रोसँग खाडलमा गाड्ने तथा जलाउनु पर्ने भनेको छ। घरपालुवा सुँगुर र बङ्गुरलाई जंगली बँदेलको सम्पर्कमा आउन नदिने भन्दै महानगरले रोग देखा परेको क्षेत्रबाट सुँगुर प्रजाति पाठापाठी संक्रमित मासु र दाना ओसार पसार नगर्न समेत आग्रह गरेको छ। अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालका तयारी पोसाक व्यवसायीले संयुक्त राज्य अमेरिकाको लास भेगासमा हुने सोर्सिङ एट म्याजिक 2024मा सहभागिता जनाउने भएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल तयारी पोसाक उद्योग संघले अमेरिकाको लास भेगासमा हुने सोर्सिङ एट म्याजिक 2024मा सहभागिता जनाउने जानकारी गराएको हो। संघका अध्यक्ष पशुपति देव पाण्डेले हरेक वर्ष नेपालले मेलामा सहभागिता जनाउँदै आएको र यस वर्ष पनि सहभागिता जनाउन शुक्रबार अमेरिका प्रस्थान गर्ने बताउनुभयो। उहाँले सहभागिता जनाउनका लागि सरकारले 25 लाख रुपैयाँ दिएको र सो रकम स्टलका लागि मात्रै खर्च गर्न पाउने प्रावधान रहेको बताउनुभयो। उहाँले मेलामा सहभागी हुन 6 सदस्यीय टोली अमेरिका जाने पनि बताउनुभयो। पशुपति देव पाण्डेको नेतृत्वमा रहेको टिममा बसन्तराज अधिकारी, थोमनाथ बस्याल, शिव भट्ट, सुरेशमान श्रेष्ठ र गणेश राज पाण्डे रहेका छन्।
स्टल भाडा बापत हामीले चाहिँ $34,750 चाहिँ पठाएका थियौँ। अब यो हामीले नेपाल सरकारको पैसा चाहिँ यसमा मात्रै चाहिँ लगानी गर्न मिल्छ। स्टल राख्छौँ, स्टलमा चाहिँ हामीले B2B meeting गर्छौँ र हाम्रो उत्पादन पनि चाहिँ सोकेसिङ गर्छौँ।
व्यवसायीहरूले संघसँग आबद्ध सदस्य उद्योगीले सञ्चालन गर्न नसकेका रुग्ण उद्योगलाई पुनः सञ्चालन गर्न चाहेमा तदनुरूप सेवा सुविधा प्रदान गर्न पनि भनेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा संसदीय निर्वाचनका लागि कडा सुरक्षाका बीच मतदान सम्पन्न भएको छ। राष्ट्रिय सभा संसदको तल्लो सदन र 4 प्रान्तीय विधानसभाका लागि निर्वाचन सम्पन्न भएको हो। निर्वाचनलाई तुलनात्मक रूपमा शान्तिपूर्ण रूपमा मानिएको छ। निर्वाचनपछि देशमा आर्थिक उन्नति र राजनीतिक स्थायित्व आउने सर्वसाधारणले आशा राखेका छन्। एक रिपोर्ट।
पाकिस्तानका चार प्रान्तीय सभाको निर्वाचन सम्पन्न भएको छ। बिहिबार बिहान 8 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म चलेको थियो। छिटपुट बाहेक शान्तिपूर्ण रूपमा नै मतदान सम्पन्न भएको पाकिस्तानी निर्वाचन आयोगले जनाएको छ। मतदानका क्रममा बिहिबार दिउँसो दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा विस्फोट भएको थियो। उक्त विस्फोटमा परेर कम्तीमा 2 सुरक्षाकर्मीको मृत्यु हुनका साथै अन्य 8 जना घाइते भएको जनाएको छ। साथै निर्वाचनको पूर्व सन्ध्यामा पनि विभिन्न स्थानमा विस्फोटका घटनाहरू भएका थिए। करिब 12 करोड 50 लाख जनसङ्ख्या भएको पाकिस्तानले राष्ट्रिय सरकार र संसदको तल्लो सदनको राष्ट्रिय सभाको सदस्य चयन गर्न मतदान गरेका थिए। निर्वाचनमा कुल 266 मध्ये 365 संसद सदस्य निर्वाचित गर्नका लागि हजारौं मतदान केन्द्रमा मतदान भएको थियो।
कुल 265 सीटका लागि हुने राष्ट्रिय निर्वाचनका लागि 6000 भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा छन्। खैबर पख्तुनख्वा, पन्जाब, बलुचिस्तान र सिन्धसहित 4 प्रान्तका लागि 590 सीटमा 12,000 भन्दा बढी उम्मेद्वारले प्रतिस्पर्धा गरेको त्यहाँको निर्वाचन आयोगले बताएको छ। उम्मेद्वारको मृत्युका कारण एक स्थानमा निर्वाचन स्थगित भएको आयोगको भनाइ छ। आगामी 5 वर्षका लागि नयाँ सरकार गठन गर्ने संसदको तल्लो सदनका 265 सदस्य छान्न निर्वाचन भएको हो। पाकिस्तानमा 12 करोड 80 लाख बढी व्यक्ति आम निर्वाचनका लागि मतदान गर्न योग्य मानिएका छन्। पाकिस्तानका प्रतिपक्षी दल पीटीआईका नेता तथा पूर्व प्रधानमन्त्री इमरान खानले मुलुकको गोप्य कूटनीतिक दस्तावेज चुराएको आरोपमा जेल चलान भएपछि यतिबेला पाकिस्तानको चुनावी माहौल झन रोचक बनेको छ। खान जेल चलान भएपछि सेनाको समर्थनमा विपक्षी पार्टी मुस्लिम लीग नवाज तथा पूर्व प्रधानमन्त्री नवाज शरीफका समर्थन रहेको विश्वास गरिएको छ। खान जेलमा रहेकाले शरीफको पाकिस्तान मुस्लिम लीग नवाज PMLAN ले चुनावमा सबैभन्दा ठूलो पार्टी बन्न सक्ने सम्भावना देखाएको पाकिस्तानका एक्जिट पोलहरूले देखाएको छ। खानले आफ्नो पार्टीलाई चुनाव चिन्ह क्रिकेट ब्याट दिन आग्रह गरे पनि निर्वाचन आयोगले अस्वीकार गरेको थियो। सर्वोच्च अदालतले आफ्नो पार्टीको चुनावी चिन्ह क्रिकेट ब्याट हटाउने निर्वाचन आयोगको निर्णयलाई समर्थन गरेपछि स्वतन्त्र रूपमा चुनाव लडिरहेका छन्। पाकिस्तान मुस्लिम लीग नवाज पूर्व प्रधानमन्त्री नवाज शरीफको नेतृत्वमा रहेको केन्द्रवादी पार्टी 2013मा स्पष्ट बहुमतका साथ तेस्रो पटक सत्तामा आएको थियो। शरीफको पार्टीले सन् 2013मा भएको निर्वाचनमा 164 सिट जितेको थियो भने सन् 2018मा भएको निर्वाचनमा 64 सिट जितेको थियो। यतिबेला 74 वर्षीय शरीफ भने निर्वाचनमा कीर्तिमानी राखी चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्ने लक्ष्य राखेका छन्। पाकिस्तानका अन्तर्राष्ट्रिय क्रिकेटर तथा पूर्व प्रधानमन्त्री इमरान खान नेतृत्वको पार्टी प्रतिपक्षी दल पीटीआईले सन् 2013मा भएको निर्वाचनमा 28 सिट जितेको थियो। त्यसैगरी सन् 2018मा भएको निर्वाचनमा खानको पार्टीले 116 सिट जित्दै सत्तामा आएका थिए। बिलावल भुट्टो जारदारी र आसिफ अली जारदारीको नेतृत्वमा रहेको केन्द्रीय वामपन्थी पाकिस्तान पिपुल्स पार्टी PPP सन् 2008 पछि पहिलो पटक सत्तामा फर्कने होडमा छ। पाकिस्तान पिपुल्स पार्टीका अध्यक्ष बिलावल भुट्टो जारदारीको पीपीले सन् 2013मा 34 सिट र 2018मा 43 सिट मात्र प्राप्त गरेको थियो।
अब खेल समाचार। बलिङमा कप्तान रोहित पौडेल चम्किएपछि एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले क्यानाडा विरुद्ध 7 रनको रोमाञ्चक जित हात पारेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा क्यानाडालाई हराएर नेपालले 1-0 को अग्रता लिएको छ। नेपालको जितमा कप्तान पौडेल एक्लैले 4 विकेट लिएका थिए। एक रिपोर्ट।
कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहिबार नेपाल र क्यानाडा बीच रोचक प्रतिस्पर्धा भयो। टस जितेर पहिले ब्याटिङको निर्णय लिएको घरेलु टोली नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर क्यानाडालाई 225 रनको लक्ष्य दियो। क्यानाडाका खेलाडीहरू ब्याटिङ गरिरहँदा नेपाल दबावमा देखियो। नेपालले दिएको लक्ष्य पूरा गर्न क्यानाडाले सुरुवातीदेखि नै सम्हालिएर खेल्यो। क्यानाडाले 18 ओभरमा 2 विकेट गुमाएर 101 रन जोड्दा क्यानाडाका पार्गत सिंहले अर्धशतक पूरा गरे। सो बेलामा नेपाललाई जित्न क्यानाडालाई 32 ओभरमा 124 रन चाहिएको थियो। त्यसपछि नेपाल झनै संकटमा पर्यो। खेल 23 ओभरमा चलिरहँदा 50 रनमा खेलिरहेका पार्गत सिंहलाई कप्तान रोहित पौडेलले आउट गरे। क्यानाडाले त्यति बेला 3 विकेट गुमाएर 131 रन जोडेको थियो। अब 27 ओभरमा 94 रन आवश्यक थियो। नेपालले दिएको लक्ष्य पछ्याइरहेको क्यानाडाले 35 ओभरमा 4 विकेट गुमाएर 185 रन जोड्यो। त्यति बेला नेपाललाई हराउन क्यानाडाले 15 ओभरमा 40 रन बनाउनु पर्थ्यो। खेल हेर्दा नेपालको 12 खेलको एक दिवसीय जित यात्रा टुङ्गिने सम्भावना देखियो र क्यानाडा जित नजिक पुग्यो। तर केही छिनमै खेल एकाएक उल्टियो। क्यानाडाले 207 रन जोड्दा 8 विकेट गुमाउन पुग्यो। सो बेला क्यानाडालाई 5 ओभरमा 17 रन आवश्यक थियो र क्यानाडासँग जम्मा 2 विकेट मात्रै बाँकी थियो। नेपालका खेलाडीहरू एकाएक चम्किए। 212 रनको स्थितिमा ललितले 1 विकेट लिए भने 217 रनको स्थितिमा क्यानाडाको अर्को विकेट रोहितले लिए। अन्तत खेल सहज जिततर्फ लम्किरहेको क्यानाडालाई नेपालले 7 रनले स्तब्ध तुल्यायो। नेपालको जितमा कप्तान रोहित पौडेलले उत्कृष्ट बलिङ गरे। कप्तान रोहित एक्लैले 4 विकेट लिए। क्यानाडाका निकोलस किटोनले 68 रन, पार्गत सिंहले 50 रन बनाए, तर अन्य ब्याटरले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। हर्ष थाक्रेलले 32 तथा आरोन जेन्सनले 20 रन जोड्दा अन्यले दोहोरो अङ्कमा रन थपेनन्। नेपालका ललित सिंह राजवंशीले 2 विकेट लिए। त्यस्तै सोमपाल कामी, कुशल मल्ल, पवन सराफ र रिजन ढकालले समान एक एक विकेट हात पारे। त्यसअघि नेपालबाट ओपनर भुर्तेलले 62 रन, आरिफ शेखले 38 रन बनाए। सोमपाल कामीले 27, कुशल मल्लले 20, भीम सार्कीले 17 र पवन सराफले 15 रन थपे। यसबाहेक ओपनर आसिफ शेख र कप्तान पौडेलले समान 8 रन बनाए। रिजन ढकाल 4 रनमा पेभिलियन फर्किँदा सूर्य तामाङले 10 रन थपे। क्यानाडाका उदय भगवानले 3 विकेट, सादविन जफरले 2 विकेट लिँदा ईश्वरजोत सोही, शाहिद अहमद जाई र हर्ष थाक्रेले समान एक एक विकेट लिए। जितसँगै नेपालले 3 खेलको श्रृङ्खला 1-0 को अग्रता लिएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को श्रृङ्खला अघि नेपालले घरेलु मैदानमा 3 खेलको एक दिवसीय श्रृङ्खलाका लागि क्यानाडालाई निम्त्याएको हो। अब नेपालले शनिबार दोस्रो र सोमबार श्रृङ्खलाको तेस्रो खेल खेल्नेछ। सेभेन स्टार फोकेका लागि खेल ब्युरो।
एसिसी महिला प्रिमियर कप खेल्ने टोलीलाई विदाई गरिएको छ। आज काठमाडौँमा कार्यक्रम गरी महिला राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको हो। उनीहरूलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले विदाई गरेका हुन्। मलेसियामा हुने खेलमा नेपाल सहित आयोजक मलेसिया, संयुक्त अरब Emirates UAE, Thailand, Indonesia, Hong Kong, चीन, Myanmar, Bhutan, Bahrain, Kuwait, Oman, Singapore, Japan, Qatar र मालदिप्सले सहभागिता जनाउने भएका छन्। प्रतियोगिता आगामी फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुँदैछ। प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल पुग्ने टोली सन् 2024 को एसिसी महिला एसिया कपका लागि छनौट हुनेछन्। नेपाली टोलीमा इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, काजल श्रेष्ठ, अप्सरी बेगम, कविता जोशी, डोली भट्ट, बिन्दु रावल, अस्मिना कर्मचार्य, यशोदा विष्ट, खुसी डङ्गोल, सबनम राई, त्यसैगरी रोमा थापा, सङ्गीता राई, सम्झना खड्का, पूजा महतो, कविता कुँवर रहेका छन्। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीयतामा प्रदेशको चासो सम्बोधन गर्न मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन, अधिकार बाँडफाँडमा तदारुकता। कोशी सरकार र प्रदेश एक पुनर्नामकरण संघर्ष समितिको टोलीबीचको वार्ता निष्कर्षविहीन, भोलि पुनः बस्ने। कैलालीको टीकापुरमा सरकारी जग्गा हडपेको आरोपमा 249 जना विरुद्ध मुद्दा दायर, नगर विकासका 27 पदाधिकारी पनि परे। देशका विभिन्न भूभागमा सुँगुरमा लाग्ने स्वाइन फिभर देखियो, सचेत रहन किसान तथा पशुपालकलाई ललितपुर महानगरको आग्रह। र एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा क्यानाडा विरुद्ध नेपालको 7 रनको जित, कप्तान पौडेल एक्लैले लिए 4 विकेट। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।